सम्पूर्ण साथीहरू गुड इभिनिङ, नमस्कार। ल साथीहरूले मेरो आवाज सुनि नै राख्नु भएको छ है। ल तपाईँहरू हामीलाई लाइभ हेर्दै हुनुहुन्छ अहिले, एउटा चाहिँ पढाइ सेवाको आधिकारिक पेजबाट, अर्को चाहिँ आसमान उपाध्याय पेजबाट र त्यसै गरी अर्को चाहिँ तपाईँको कैलाश ढकाल अल्टिमेट आइक्यू फेसबुक पेजबाट है त। ल अब साथीहरूलाई यो जानकारी चाहिँ मैले के दिन लाग्दैछु भने जुन तपाईँको आउँदै गरेको यो सङ्गठित संस्था सहायक जुन चौथोको प्रिटेस्टको परीक्षालाई मध्यनजर गर्दै पढाइ सेवाले आजबाट निःशुल्क रूपमा चाहिँ तपाईँहरूलाई के गरेको छ भन्दाखेरि निःशुल्क रूपमा चाहिँ तपाईँहरूलाई रिभिजन क्लास गर्दैछ। एक्जाम दिन पर्यो भने चाहिँ तपाईँलाई 10 सेट एक्जाम हुन्छ, त्यसको शुल्क चाहिँ 300 रुपियाँ लाग्छ, किनभने एक्जामको लागि वेबसाइटको चार्जहरू हुन्छ, त्यसको चार्ज मात्रै हो यो। र रिभिजन क्लास चाहिँ तपाईँको लागि निःशुल्क हुन्छ है। तपाईँहरू रिभिजन क्लास लिएर एक्जाम नदिन पनि पाइयो। कोही एक्जाम दिन चाहनुहुन्छ भने 300 रुपियाँमा 10वटा सेटका लागि तपाईँहरू जोडिन पनि सक्नुहुन्छ। होइन अब एक किसिमको तयारी मेरो छँदैछ, म रिभिजन गर्छु, एक्जाम दिन्न भन्ने लाग्छ भने चाहिँ रिभिजन क्लास निःशुल्क हो तपाईँहरूका लागि, मजाले सेयर गर्नुहोस्, लिनुहोस्, केही फरक पर्दैन है त। तर मेन एक्जामको मुखमा यो चाहिँ रियल एक्जामभन्दा अगाडि ठ्याक्कै त्यसको ढाँचामा रहेर तयार पारिएको, लोकसेवाले प्रश्न सोध्ने ढाँचामा रहेर तयार पारिएको यो 10 सेट परीक्षा र फिडब्याक यो चाहिँ तपाईँले लिनुभयो भने तपाईँलाई थप प्रभावकारी पक्कै पनि हुन्छ। किनभने यो प्रिटेस्ट भनेको वान मिस्टेक गेम ओभर, एकपटक मिस्टेक गर्नुभयो फेल भयो भने तपाईँले के गर्न पाइएन भने एक वर्ष चाहिँ फेरि के त कुर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो परीक्षा सम्भव हुन्छ भने यो परीक्षामा पनि जोडिनुहोस् है। ल अब फेरि हाम्रो रिभिजन क्लास चाहिँ निःशुल्क हो भने एक्जामका लागि चाहिँ तपाईँलाई शुल्क लाग्ने हो है त। ल ओके, त्यसो भए अब हामी सुरु गर्छौँ। तपाईँको सिलेबसमा जुन एप्लाइड म्याथमेटिक्स भनेर व्यवहारिक गणित भनेर जुन जुन टपिकहरू राखेको छ त्यो टपिकहरूमध्ये मैले केही टपिकका चाहिँ प्रश्नहरू तपाईँहरूलाई चाहिँ यहाँनिर छनौट गरिदिएको छु होइन। एकदम राम्रो प्रश्नहरू छन्, ती प्रश्नहरूको समाधानतर्फ हामी अगाडि बढ्छौँ है। ल को को हामीलाई लाइभ हेर्दै हुनुहुन्छ मजाले चाहिँ के गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् र तपाईँहरू कमेन्ट पनि गर्दै जानुहोस्, म तपाईँहरूका कमेन्ट पनि लिन्छु है त। ल ओके, ल अब यो प्रश्न भनेको तपाईँको ब्याजबाट छ है, साधारण ब्याज र चक्रीय ब्याज भनेर ब्याजबाट छ। हेर्नुहोस् त प्रश्न के छ भन्दा कुनै रकमको 8 वर्षको साधारण ब्याज त्यो रकमको 5 भागको 3 भाग रहेछ है। ल वार्षिक ब्याज दर पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त, इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट भनेको प्रिन्सिपलको कति रहेछ, सिम्पल इन्ट्रेस्ट भनेको प्रिन्सिपलको कति रहेछ, 5 भागको 3 भाग भनेपछि 3/5 हो भन्छ क्या, बुझ्नुभयो नि। हेर्नुहोस् त इन्ट्रेस्ट भनेको यस्तो हो कि खासमा इन्ट्रेस्ट भनेको चाहिँ 3/5 हो, प्रिन्सिपल हो। क्वेसनले दिएको साधारण ब्याज भनेको हेर्नुहोस् त प्रिन्सिपल, जुन साधारण ब्याज छ प्रिन्सिपल अथवा मूलधनको है, साधारण ब्याज त्यो रकम भनेको मूलधनको 5 भागको 3 भाग हो। त्यसमा यो पी यता आएर डिभाइड गर्नुभयो भने है, यो पीले यता आएर डिभाइड गर्नु भने यो 3 का पनि 5। ल ब्याज दर रेट चाहियो। अब तपाईँलाई के थाहा छ त फर्मुला भन्दाखेरि I equals to PTR by 100, interest भनेको principal into time into rate upon 100 थाहा छ। भनेपछि रेट भनेको अब I into 100 by PT हुन्छ है। रेटको फर्मुला के हुन्छ भन्दा तपाईँको I into 100 by P into T हुन्छ। आई भनेको 3 हो, पी भनेको 5 हो लेख्न सकिन्छ। आई भनेको 3 इन्टु 100 बाई प्रिन्सिपल भनेको 5 इन्टु टाइम भनेको कति छ, 8 वर्ष छ है। टाइम भनेको कति वर्ष छ, 8 वर्ष। र काटपिट पार्नुहोस्। ल 5 एकान 5, 5ले काट्यो 20 पटक, 4 दुना 8, 4 पञ्चे 20, 5 तिया 15 का मुनि 2 भनेको 7.5 भयो है। भनेपछि यो ब्याज दर कति रहेछ भन्दा तपाईँको 7 पोइन्ट कति रहेछ, 5% रहेछ। वार्षिक ब्याज दर कति हो भन्दा 7.5% हो। ठिक छ। ल भन्नुहोस्, यो बुझ्नुभयो या बुझ्नु भएन? फटाफट च्याटमा लेख्नुहोस्। बुझ्नुभयो? ल बुझिराख्नु भएको छ भन्नु है साथीहरू। ल सबैले बुझ्नु भएको छ? ल कसैलाई केही डाउट छ भने कमेन्टमा लेख्नु। ल छ केही डाउट? ल पक्का पनि छैन होला है। नेक्स्ट प्रश्नतर्फ अगाडि बढौँ है त। ल ब्याजबाटै छ, यो चाहिँ अलिकति लामो पनि हुन्छ, यसको सल्युसन चाहिँ तथापि केही छैन, तपाईँलाई कन्सेप्ट सिकाउने भन्ने हिसाबले हेर्नुहोस् त। कुनै धनराशि साधारण ब्याज अन्तर्गत 3 वर्षमा आफ्नो दोब्बर हुन्छ, 2 गुणा हुन्छ, यो कति वर्षमा आफ्नो 52 गुणा हुन्छ त? ल त्यो निकाल्नु पर्यो। ल दुईटा केस छन् है, दुईटा केस छन्। ल केस वानमा जानुहोस् है। प्रिन्सिपल एक्स हो भने एमाउन्ट 2 गुणा भनेको 2x भयो है। हेर्नुहोस् त, प्रिन्सिपल एक्स छ भने एमाउन्ट भनेको के भयो? 2x भयो। कति वर्षमा? 3 वर्षमा। त्यसमा इन्ट्रेस्ट कति भयो भन्नुहोस् त? इन्ट्रेस्ट भनेको साधारण ब्याज भनेको त एमाउन्ट माइनस प्रिन्सिपल हो, 2x minus x भनेको एक्स भयो। ल अब 3 वर्षमा हेर्नुहोस् त, तपाईँलाई टाइम थाहा छ, इन्ट्रेस्ट थाहा छ, प्रिन्सिपल थाहा छ, रेट निकाल्नु पर्यो। ल अब रेटको सूत्र के भन्नुहोस् त? रेटको सूत्र भनेको तपाईँको I into 100 by principal into time. I भनेको इन्ट्रेस्ट तपाईँको x into 100 upon principal पनि एक्स नै हो, टाइम कति वर्ष हो? 3 वर्ष। एक्स एक्स क्यान्सल भनेपछि आर त जहिले पनि पर्सेन्टेजमा हुन्छ, यो भनेको 100 का भने 3% है। अब तपाईँलाई यति मात्रै पनि सोध्न सक्छ कि, तपाईँलाई यति मात्रै प्रश्न पनि तपाईँलाई सोध्न सक्छ। यो दोस्रो केस नदिएर पहिलो केसमा हेर्नुहोस् त, यदि कुनै धनराशि साधारण ब्याज अन्तर्गत 3 वर्षमा आफ्नो दोब्बर हुन्छ भने वार्षिक ब्याज दर कति हो, साधारण ब्याजको वार्षिक दर कति हो भनेर पनि सोध्न सक्छ। अथवा अझै एक्स्ट्रा थप्यो, यो कति वर्षमा आफ्नो 52 गुणा हुन्छ। हेर्नुहोस् है, यो मैले किन यतिको लामो त तपाईँलाई डेफिनेटली एक्जाममा आउँदैन, तथापि मैले कन्सेप्ट क्लियर होस्, किनभने रिभिजन क्लास हो नि त, मजाले क्लियर होस् पहिला पढेका कुराहरू भन्नका लागि। ल प्रिन्सिपल त सेम रकम हो, एक्स नै भइहाल्यो। एमाउन्ट कति भइरहेछ? यसको 52 गुणा, एक्सको 52 गुणा 52 एक्स। यसको मतलब इन्ट्रेस्ट भनेको 52 एक्स एमाउन्ट माइनस प्रिन्सिपल हो, यो भनेको 51 एक्स भयो हैन। इन्ट्रेस्ट भनेको एमाउन्ट माइनस प्रिन्सिपल, 52 x minus x 51 x. कति वर्षमा टाइम छ यो? टाइम भनेको तपाईँको I into 100, I into 100 by PR हो हैन, पी इन्टु are हो। आई भनेको तपाईँको 51 एक्स छ इन्टु 100 का मुनि प्रिन्सिपल पी भनेको तपाईँको एक्स छ इन्टु are भनेको 100 का मुनि 3 हो। एक्स एक्स क्यान्सल, 100 100 क्यान्सल, यो 3 माथि जान्छ, 51 को 3 गुणा 153 भयो हैन। यो फर्मुलाबाट आएको टाइम त जहिले पनि वर्षमा हुन्छ भनेपछि 153 वर्ष भनेपछि यो रकम कति वर्षमा आफ्नो 52 गुणा हुन्छ त भन्दा 153 है। मैले भनिसकेँ यो प्रश्न यो पहिलो पार्ट मात्रै हुने गरी हो तपाईँलाई नर्मली सोध्ने। अब यो मैले अलिक लामै प्रश्न राखिदिएँ किन भन्दा तपाईँलाई मजाले कन्सेप्ट क्लियर होस् भन्नका लागि, किनभने यदि तपाईँ हाई लेभलको क्वेसन पनि गर्न सक्नुहुन्छ भने डेफिनेटली सजिलो त गर्न सकिहाल्नुहुन्छ नि होइन। र प्रश्नहरू आउँदै गर्दा यो गणित भनेको तपाईँले 10मा 10 फुल मार्क्स चाहिँ मिलाइदिने हो कि, त्यसरी बुझ्नुहोस्। किनभने अरूको त घोक्या कुरा जिकेहरू घोक्या कुरा ठ्याक्कै नपर्न नि सक्छ, तर गणित त राम्रोसँग मेहनत गर्नुभयो भने त फेरि 10मा 10 ल्याउन सकिन्छ, अरू 35 बचाए त 45 भन्दा त चाहिँदै चाहिँदैन पास हुनलाई प्रिटेस्ट होइन। ल ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त साथीहरूले मलाई, यो बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट कमेन्ट गर्नुहोस्, यो बुझ्नुभयो या बुझ्नु भएन फटाफट भनिदिनुहोस् त। ल यो बुझ्नुभयो या बुझ्नु भएन, ल कमेन्ट गरेर मलाई भनिदिनुहोस् साथीहरूले। ल क्लियर छ? ल पक्का पनि यो साथीहरूले बुझ्नु नै भयो होला। म अर्को प्रश्नतर्फ जान्छु है। ल हेर्नु त यहाँ 32 इन्टु 33 इन्टु 34 इन्टु 35 इन्टु 36 इन्टु 37लाई 17ले भाग गर्दा प्राप्त हुने शेष पत्ता लगाउनुहोस्। यो फन्डामेन्टल अपरेसन अन म्याथमेटिक्स अन्तर्गत चाहिँ तपाईँलाई यो प्रश्न यस्तो प्रश्न सोध्न सक्छ क्या। सिम्पल छ प्रश्न, गाह्रो छैन। हेर्नु है, 32 इन्टु 33 इन्टु 34 इन्टु 35 इन्टु 36 इन्टु 37लाई 17ले भाग गर्ने अरे। ल अब कोही कोही साथीहरू यो प्रश्न देखेर अत्तालिनुहुन्छ, के गर्ने हो, बर्बादै बनायो लौ न, के पो गर्ने होला जस्तो लाग्ला। यहाँ हेर्नु त, यो 17ले पर्फेक्टली काट्ने नम्बर यहाँ दुई पटक काट्यो कि काटेन? काट्यो। भनेपछि 17ले जब 34लाई काटिरहेछ भने अब यो जुन नम्बर छ यसलाई त 17ले पर्फेक्टली डिभाइड गर्ने रहेछ। अब पर्फेक्टली डिभाइड गर्नु भनेको मतलब यसको रिमाइन्डर अथवा शेष कति हुनुभयो भन्नुहोस् त। यदि जस्तो मानौ न तपाईँको कति छ भन्दाखेरि 38 छ, 19ले डिभाइड गर्यो भने ठ्याक्कै 19 दुना 38 कुनै शेष बाँकी रहन्छ त रहँदैन। भनेपछि माथिको नम्बरलाई तलको सङ्ख्याले पर्फेक्टली डिभाइड गर्छ भने शेष त कति हुने हो? 0 हुने हो। यो त भागफल हो, शेष त 0 हुने हो होइन। भनेपछि यो भागफल कति तपाईँलाई चाहिएकै छैन, त्यो भागफल निकाल्नतिर लाग्नै परेन, त्यस्तो सोद्धा पनि सोध्दैन। शेष सोधेको छ, यो भनेको 0 हुन्छ। तपाईँहरूको सही उत्तर चाहिँ के भयो भन्दाखेरि साथीहरू अप्सन बी भयो ठिक छ? ल, यो बुझ्यो कि बुझिएन भन्नुहोस् है, फटाफट छिटो भन्नुहोस्, क्लियर छ ल कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, मजाले कमेन्ट गर्नुहोस्। तपाईँहरूका कमेन्टमा सकेसम्म सबैका कमेन्टहरू लिने प्रयास गर्दैछु है। 30 मिनट एक दिनको कति प्रतिशत हो? ल हेर्नुहोस् अब यो 30 मिनट एक दिनको कति प्रतिशत हो? ल पर्सेन्टेजमा मैले तपाईँलाई क्लासमा पनि पढाएको छु है। जसलाई तपाईँले कम्पेयर गर्दै हुनुहुन्छ त्यो भ्यालु जहिले पनि माथि न्युमरेटरमा हुन्छ, अंशमा हुन्छ। जोसँग कम्पेयर गर्दै हुनुहुन्छ त्यो भ्यालु जहिले पनि डेनोमिनेटरमा हुन्छ। अनि पर्सेन्टेजका लागि इन्टु 100% गर्ने हो नि त। अब 30 मिनट एक दिनको कति प्रतिशत हो भनेपछि 30 मिनटलाई के गर्नु पर्यो? तुलना गर्नु पर्यो। एक दिन भनेपछि कति घन्टा? 24 घन्टा है, 24 घन्टा। अब माथि मिनटमा छ भने तल पनि यो 24 घन्टालाई पनि मिनटमै लानु पर्यो भनेपछि एक घन्टामा 60 मिनट हुन्छ, त्यही भएर 24 घन्टामा 24 इन्टु 60 मिनट। ल अब हेर्नुहोस् त यो मिनट मिनट त क्यान्सल भइहाल्यो है, यो मिनट मिनट त तपाईँको के भयो त भन्दाखेरि क्यान्सल भइहाल्यो। यो अब पर्सेन्टेजमा लानु छ, त्यही भएर इन्टु 100 पनि गर्नु पर्यो है, पर्सेन्टेजमा लानु छ। ल अब यति गऱ्यो भने यो तपाईँको पर्सेन्टेज हुन्छ। ल अब हेर्नु, 30 एकाम 30, 30 दुना 60, ठिक छ। 4 छका 24, 4ले काट्यो 25 पटक हो। त्यसो भए अब यो कति आयो भन्दाखेरि 25 का मुनि 12, हेर्नुहोस् त 25 का मुनि 6 दुना 12% आयो, 25 का मुनि 12%। अब राम्रोसँग हेर्नुहोस् है, यसको भ्यालु कति? 12 दुना 24, 12 दुना 24, दुई पटक त गइ नै हाल्छ, भनेपछि दुईबाट सुरु हुनु पर्यो, सबै दुईबाट सुरु भएको छ। ओके, अब हेर्नुहोस् है, 12 दुना 24 एक बाँकी, 12 दुना 24 एक बाँकी, एकका मुनि 12। अब एकलाई त 12ले भाग लाग्दैन, त्यसो भए अब एकलाई 12ले भाग लाग्दैन। माथिको सङ्ख्या हेर्नुहोस् त, माथिको सङ्ख्या 1 छ, तलको सङ्ख्या 12 छ। त्यसो अब के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त, एकलाई माथिको सङ्ख्या तलको सङ्ख्याभन्दा सानो छ भने अब दशमलव राख्ने है, दशमलव राख्ने। अब के गर्ने भन्दाखेरि 10लाई पनि भाग लाग्दैन भनेपछि एउटा 0 आउने भयो। अब 100लाई 12ले भाग गर्दाखेरि 12 8 96, 2.08 समथिङ आउँछ। 2.08 यो त होइन है, 2.075 छ, यो 2.09 छ, भनेपछि तपाईँको एन्सर 2.083 आउँछ है, 2.083% आउँछ। तपाईँको सही उत्तर चाहिँ यसको अप्सन बी हो। हेर्दा सिम्पल जस्तो देखिन्छ तर क्यालकुलेसनमा अलिकति ध्यान दिनुपर्ने अवस्था छ यहाँनिर, ठिक छ। बुझ्नुभयो? भन्नु सबै साथीहरू, क्लियर छ कि छैन? ल फटाफट भन्नुहोस् है, क्लियर छ? ल ल लाइभलाई व्यापक तरिकाले सेयर पनि गर्दै जानुहोस् ताकि अरू साथीहरू माझ पनि भिडियो पुगोस्। पढाइ सेवाले तपाईँहरूलाई धेरै कुराहरू निःशुल्क रूपमा पनि हामी पढाइ नै राखेका छौँ है। निःशुल्क रूपमा चाहिँ तपाईँले पढ्न भोलिका दिनमा नि पाइहाल्नुहुन्छ, त्यो टेन्सनको विषय रहेन है। ल अब हामी केमा जाउँ भने मिक्स तरिकाले म रिभिजन गरिदिन्छु, टपिक वाइज गर्नुभन्दा होइन, मिक्स तरिकाले गऱ्यो भने सबै टपिक टच हुन्छ, किनभने एकचोटि त आफ्नो हिसाबले त पढिसक्नै भएको छैन, अब एक्जामै आउन लागिसक्यो होइन। बीको तुलनामा ए 30% अधिक कार्यकुशल छ, अधिक भनेको बढी कार्यकुशल, बढी क्षमतावान छ र बी कुनै एक कामलाई 13 दिनमा पुरा गर्न सक्छ, ए एक्लैलाई सोही काम पुरा गर्न कति दिन लाग्छ भनेको छ। अब हेर्नुहोस् यहाँ के तपाईँले बुझ्नुहोस् भने है, अब वर्क डन भनेको जहिले पनि के हो, इफिसियन्सी र टाइमको प्रोडक्ट हो। इफिसियन्सी भनेको कार्यक्षमता अथवा कार्यकुशलता भनेर भन्छौँ हामी नेपालीमा। जसले गरे पनि वर्क के हो, चाहे एले एक्लै गरोस्, चाहे बीले एक्लै गरोस्, चाहे ए र बीले मिलेर गरून्, गर्नुपर्ने वर्क चाहिँ तपाईँको के हुन्छ त, कन्सट्यान्ट हुन्छ है, गर्नुपर्ने वर्क चाहिँ कन्सट्यान्ट हुन्छ। ल A is 30% more efficient than B. त्यसो अब हेर्नुहोस् है, इफिसियन्सीको कुरा गरौँ है, इफिसियन्सीको कुरा गरौँ, इफिसियन्सीको कुरा गरौँ। A is 30% more efficient than B भन्नुको मतलब बीको इफिसियन्सी 100 रहेछ भने ए को इफिसियन्सी 100 भन्दा 30% बढी। हेर्नुहोस् त, अब ए बी भन्दा 30% बढी कार्यकुशल छ भनेको मतलब बीको इफिसियन्सी 100 भयो, ए को इफिसियन्सी 130 हुन्छ। रेसियो लियो भने एउटा जिरो एउटा जिरो क्यान्सल हुन्छ भनेपछि ए को इफिसियन्सी 13 हुनुपर्छ, बीको इफिसियन्सी के भयो भने 10 भयो भने, ठिक छ, इफिसियन्सी हो भयो। अब टाइमको कुरा गरौँ है, टाइमको कुरा गरौँ। के भनेको छ, अब बीलाई कुनै एक काम गर्न, ए काम गर्न बीलाई कति दिन लाग्छ? 13 दिन लाग्छ। अब एलाई कति दिन लाग्छ? हेर्नुहोस्, वर्क डन भनेको त एफिसियन्सी र टाइमको प्रोडक्ट हो, भनेपछि 10 इन्टु 13। हेर्नुहोस् त, बीको एफिसियन्सी पनि थाहा छ, बीको टाइम पनि थाहा छ, भनेपछि वर्क डन कति भयो? 10 इन्टु 13 130 भयो। जसले गरे पनि वर्क त कन्सटेन्ट हुन्छ, बीले गरे पनि 130 गर्ने हो, एले गरे पनि यही 130 नै गर्ने हो। भनेपछि ए को एफिसियन्सी र ए को टाइम मल्टिप्लाई गर्दा पनि 130 आउनु पर्यो। हेर्नु है, ए को एफिसियन्सी र ए को टाइम मल्टिप्लाई गर्दा पनि 130 आउनु पर्यो। त्यसका लागि के गर्नु पर्यो त तपाईँले भन्दाखेरि 13 इन्टु कति गर्यो भने 130 हुन्छ, 13 इन्टु 10 गर्यो भने 130 हुन्छ। त्यही भएर यो काम गर्नु पर्यो भने एलाई कति दिन लाग्दो रहेछ हैन, एक्लैले यो काम गर्नु पर्यो भने 10 दिन लाग्दो रहेछ भनेर तपाईँहरूले बुझ्नुपर्छ। ठिक छ, क्लियर भयो है? यो पक्कै पनि साथीहरूले बुझ्नु नै भयो भन्ने मैले आश गरेँ। नेक्स्ट प्रश्नतर्फ अगाडि बढ्छु र त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा छोटो जानकारी पनि दिन्छु। ल, असोज 26 गतेदेखि चाहिँ सङ्गठित संस्था चौथो तह प्रिटेस्टको 10 दिने अनलाइन परीक्षा तथा फिडब्याक पढाइ सेवाले सञ्चालन गर्दैछ र तपाईँहरू चाहिँ के त यसमा जोडिनका लागि तपाईँहरूलाई मिनिमम 300 रुपियाँ यो शुल्क लाग्नेछ। यसमा 10वटा सेट परीक्षा, त्यसको फुल पिडिएफ सल्युसन सहितको पिडिएफ नोट र फिडब्याक पनि पाइन्छ है। ल, अब रियल एक्जामभन्दा अगाडि मेरो तयारी कतिको भएछ त आफूले आफूलाई जाँच्न चाहनुहुन्छ भने तपाईँले यो धेरै शुल्क होइन, एउटा खाजा खर्च बराबरको शुल्कमा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, 10 सेट परीक्षा र फिडब्याक लिन सक्नुहुन्छ। त्यसका लागि चाहिँ तपाईँले स्क्रिनमा देखाएको कुनै पनि नम्बरमा वाट्सएप गर्नुहोला है। यो यदि तपाईँ एक्जाम दिन चाहनुहुन्छ भने, र मेरो सुझाव यो धेरै शुल्क पनि होइन, एक्जामको मेन अगाडि आफूले आफ्नो तयारी कतिको भएछ भन्ने जाँच्ने गोल्डेन अपर्च्युनिटी हो यो। के कस्ता त्रुटिहरू हुन सक्छन् त्यसलाई पहिल्यै थाहा पाएर त्यसलाई चाहिँ के त मिनिमाइज गर्न सकियो भने प्रिटेस्ट पास गर्न सकिन्छ। होइन भने फेरि अब आफूले जे गल्ती एक्जाममा गरिनेवाला छ त्यो सिधै मेन एक्जाममा गएर गरियो भने त फेरि एक वर्षको सवाल छ, एक वर्ष चिप्लिने चान्स छ। त्यो भएको कारणले गर्दा यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो धेरै शुल्क होइन, एकदम न्यून शुल्क हो। 10वटा सेट परीक्षा तपाईँले यति शुल्कमा दिन मिल्छ है। त्यही भएर स्क्रिनमा देखाएका नम्बरमा सम्पर्क गरिहाल्नुहोस्, यो परीक्षा दिनुहोस्, मेरो सुझाव है। ल, रु 1200 को धनराशि 4% वार्षिक साधारण ब्याजको दरले रु 2280 हुनका लागि लाग्ने अवधि वर्षमा पत्ता लगाउनुहोस् अरे। ल, प्रिन्सिपल भनेको 1200, हेर्नुहोस् त यो भनेको के हो, प्रिन्सिपल भनेको तपाईँको 1200 हो। अब साधारण ब्याजको दरले रु यति हुन भनेको मतलब यो तपाईँको एमाउन्ट हो, 2280 एमाउन्ट हो। भनेपछि इन्ट्रेस्ट भनेको के हो भन्नुहोस् त, इन्ट्रेस्ट भनेको त एमाउन्ट माइनस प्रिन्सिपल हो। भनेपछि इन्ट्रेस्ट भनेको कति रहेछ, 1080 रहेछ है। इन्ट्रेस्ट भनेको 1080 रहेछ। रेट 4 वर्ष हैन। अब प्रिन्सिपल 1200, टाइम चाहियो। अब टाइमको सूत्र के भन्नुहोस् त, टाइमको सूत्र भनेको I into 100 upon P into R हो। किनभने आई भनेको पिटिआर बाई 100 हो नि त। त्यहाँबाट हामी के लेख्न सक्छौँ, टाइमको सूत्र I into 100 by P into R. I भनेको 1080 इन्टु 100 का मुनि प्रिन्सिपल भनेको 1200 इन्टु रेट 4 भयो। ल, दुईटा जिरो दुईटा जिरो क्यान्सिल, 12 एकान 12, 12 नौ 108, 90 का मुनि 4, भनेपछि यो भनेको 45 का मुनि 2 भयो। 45 का मुनि 2 भनेको 22.5 भयो। भनेपछि 22.25। यो सूत्रबाट आउने उमेर जहिले पनि वर्षमा आउँछ, त्यही भएर 22.5 हुन्छ है त। तपाईँको सही उत्तर 45 का मुनि 2 भनेको 22.5 वर्ष हुन्छ है। ठिक छ नि, क्लियर छ भन्नु त ल, कमेन्टमा लेख्नु ल साथीहरू। बुझिँदैछ? कमेन्ट गर्नु ल।
ल एलसिएम पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त, x square minus 8x plus 15 र के त x square minus 5x plus 6 को लस हैन, एलसिएम लघुत्तम समापवर्त्य कति हो? अब x square minus 8x plus के छ 15 छ है। यसलाई फ्याक्टराइज गर्नु पर्यो है। यसलाई के गर्नु पर्यो त? सर्वप्रथम फ्याक्टराइज गर्नु पर्यो है। अब त्यसो भने यो 15लाई हेर्नुहोस् त, 15लाई यस्तो दुईटा फ्याक्टरमा मल्टिप्लाई गर्नु जसको सम माइनस 8 होस्। त्यसका लागि 15लाई माइनस 5 र माइनस 3 को प्रोडक्टको रूपमा लेख्न सकिन्छ। माइनस माइनस मल्टिप्लाई गर्दा प्लस। त्यसमा अब हामी के लेख्न सक्छौँ? एक्स स्क्वायर माइनस, हेर्नुहोस् त, अब यो 15लाई के त माइनस 5 र माइनस 3 को प्रोडक्ट 15 हो। त्यही भएर यो माइनस 8 एक्सलाई माइनस 5 एक्स माइनस 3 एक्स प्लस के त 15 को रूपमा लेख्न सकिन्छ। यदि भयो भने एक्स साझा लिनुभयो भने यहाँ एक्स माइनस 5 आयो, माइनस 3 साझा लिनुभयो भने एक्स माइनस 5 भयो। फेरि अब एक्स माइनस 5 साझा लिनुभयो भने यहाँ एक्स माइनस के हुन्छ? 3 हुन्छ। ल यसको फ्याक्टरहरू यति रहेछ। अब दोस्रो तपाईँको x square minus 5x plus 6 छ। 6लाई यस्तो दुईटा फ्याक्टरहरूमा टुक्र्याउनुहोस् जसको सम माइनस 5 होस्। त्यसका लागि 3 दुना 6, माइनस 5 छ, त्यही भएर माइनस 3 इन्टु माइनस 2 को रूपमा टुक्र्याउनु पर्यो। त्यही भएर यसलाई के लेख्ने? एक्स स्क्वायर माइनस 3 एक्स माइनस 2 एक्स प्लस 6 लेख्ने, ठिक छ। त्यसमा एक्स साझा लिनुभयो भने एक्स माइनस 3 माइनस 2 साझा लिनुभयो भने एक्स माइनस 3, यदि गर्दा एक्स माइनस 3 साझा आयो, एक्स माइनस 2 बाँकी रह्यो। त्यसो अब एलसिएम भनेको के हो त भन्दाखेरि एलसिएम भनेको कमन के के छ है, कमन फ्याक्टर हेर्नुहोस् त, प्राइस गरिसकेपछि के के कमन आउँछ त्यो कमन फ्याक्टर्स इन्टु के गर्ने रिमेनिङ फ्याक्टर्स है, बाँकी रहेका फ्याक्टरहरूले के गर्ने त भन्दाखेरि गुणन पनि गर्ने। ल कमन के छ? एक्स माइनस 3 कमन छ हो, कमन एक्स माइनस 3 छ। कमन भन्दा बाहेक यहाँ एक्स माइनस 5 छ, यहाँ एक्स माइनस 2 छ, भनेपछि यहाँ एक्स माइनस 5 र एक्स माइनस 2 पनि र प्रोडक्ट गऱ्यो भने एक्स माइनस 2, एक्स माइनस 3, एक्स माइनस 5 हुन्छ। यो नै तपाईँको के हो त भन्दाखेरि साथीहरू एलसिएम हो है। यो नै तपाईँहरूको के हो त भन्दाखेरि साथीहरू एलसिएम हो, ठिक छ। बुझ्नुभयो? भन्नु है, केही डाउट छ भने सोधिहाल्नुहोस् है। छ के? Anybody any confusion please let me know. अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल हेर्नुहोस् त, फेरि यो ब्याजबाट छ। 5 वर्षमा रु एक्सको राशिमा लाग्ने साधारण ब्याज मूलधनको 2 का मुनि 5 भाग हुन्छ। रु एक्स प्रिन्सिपल भनेको तपाईँको कति हो? एक्स हो। राशिमा लाग्ने साधारण ब्याज इन्ट्रेस्ट भनेको 2 का मुनि 5 भाग। हेर्नुहोस् त, इन्ट्रेस्ट भनेको 2 का मुनि 5 भाग छ प्रिन्सिपलको। त्यसो अब हामी के लेख्न सक्छौँ भन्नुहोस् त? त्यसो अब हामी के लेख्न सक्छौँ? यो प्रिन्सिपलले यता आएर भाग गर्नु भने इन्ट्रेस्ट बाई प्रिन्सिपल भनेको 2 का मुनि 5 भयो। इन्ट्रेस्ट 2 रहेछ, प्रिन्सिपल 5 हो भने प्रिन्सिपल 5 रुपियाँ मूलधनले 2 रुपियाँ ब्याज कमायो भनेको हो क्या यो चाहिँ। ल वार्षिक ब्याज दर रेट चाहियो। रेटको सूत्र के छ भन्नुहोस् त? रेटको सूत्र भनेको तपाईँको I into 100 by P into T छ। आई भनेको 2 इन्टु 100 का मुनि प्रिन्सिपल पी भनेको तपाईँको 5 इन्टु टाइम कति त? 5 हो। 5 पञ्चे 25 चौको 100, 2 चौको कति 8। यो सूत्रबाट आएको रेट भनेको त पर्सेन्टेजमा हुन्छ, 8% है। वार्षिक ब्याज दर कति भन्दाखेरि 8%। ठिक छ, कुरा बुझ्नुभयो? छिटो भन्नुहोस् त ल, क्लियर छ? फटाफट भन्नुहोस् ल।
भयो है। ल अर्कोमा सलोनीले 4 पेपरहरूमा प्राप्त औसत अङ्क 51 छ र पाँचौं पेपरमा के त उनले गरिन् 56 अङ्क प्राप्त गरेकी छिन्। उनको सबै 5 पेपरहरूको नयाँ औसत कति अरे? ल एभरेज भनेको के भन्नुहोस् त? एभरेज भनेको sum of data divide by number of data हो। यसको मतलब सम अफ डाटा भनेको number of data into average हो, हैन? 4 पेपरको औसत 51 छ, 4 पेपरको औसत 51 छ भने 4 पेपरको जम्मा अङ्क 4 इन्टु 51 भयो, 4वटा पेपरको जम्मा अङ्क प्लस पाँचौं पेपरको जम्मा अङ्क 56 छ भनेपछि जम्मा 5वटा विषयको अङ्कलाई के त जम्मा सङ्ख्या 5ले भाग गर्यो भने एभरेज आउँछ। भनेपछि यो कति भयो भन्नुहोस् त? 204, यो भनेको 204 प्लस 56 का मुनि कति भयो? 5 भयो। यो भनेको 260 का मुनि 5 भयो, ठिक छ। ल 5 पञ्चे 25, 10 भयो, 5 दुना 10, 52। भनेपछि अब सबै 5 पेपरहरूको नयाँ औसत पत्ता लगाउँदै गर्दा यो कति रहेछ भन्दाखेरि 52 हुँदो रहेछ है। Your correct answer is 52 भयो। ठिक छ, सबैले बुझ्नु भएको छ कि छैन कमेन्टमा लेख्नु ल। एभ्रीबडी, कसैलाई केही डाउट छ भने पनि कमेन्टमा भन्नु है, म सबैका कमेन्ट हेर्ने प्रयास गर्दैछु ल। ल नेक्स्ट प्रश्नमा जाउँ ल। कतिको इफेक्टिभ भइरहेछ क्लास त्यो चाहिँ भन्दै जानुहोस् ल। ल यदि ए प्लस बी को 20% ए माइनस बी को 30% छ भने बी को कति प्रतिशत ए को बराबर हुन्छ है? बी को कति प्रतिशत चाहिँ ए को बराबर हुन्छ। ल अब हेर्नुहोस् त, यहाँ यो इक्वल साइड छ, पर्सेन्टेज पर्सेन्टेजमा काटिदिन्छु हैन। पर्सेन्टेज पर्सेन्टेज काटेँ, 0 0 काटेँ भने मैले 2 times of A plus B, हेर्नुहोस् त 2 times of A plus B बराबर के लेख्न सक्छु? 3 times of A minus B लेख्न सक्छु। कसरी लेख्न सकेँ यो भन्नुहोस् त? पर्सेन्ट पर्सेन्ट काटेँ, इक्वालिटीको बोथ साइडमा 0 0 काटेँ। ल 2 ले मल्टिप्लाई गर्नुहोस्, यो भनेको 2a plus 2b भयो बराबर यो भनेको 3 ले ब्राकेट खोल्नुहोस् 3a minus 3b भयो। अब a जति एउटा साइडमा लानु भने 3a minus a, 3a minus 2a भनेको a हुन्छ, माइनस 3b यता आयो भने 2b plus 3b भनेको 5b हुन्छ हो। A भनेको 5b रहेछ। अब b को कति प्रतिशत चाहिँ a को बराबर हुन्छ है? b को कति प्रतिशत a हो भनेपछि तपाईँलाई के चाहियो? कसको b को कति प्रतिशत a हो भनेपछि b सँग तुलना गर्नु पर्यो केलाई? A लाई। पर्सेन्टेजको लागि इन्टु 100% गर्ने। ल ए बाई बी निकाल्नु पर्यो भने अब हेर्नुहोस् त, यो b ले उता गएर भाग गर्नुभयो भने ए बाई बी को भ्यालु त कति आयो? 5 आयो कि आएन? ए बाई बी को भ्यालु त 5 आयो। भनेपछि यो भनेको ए बाई बी भनेको 5 इन्टु पर्सेन्टेजको लागि 100% छ, 5 इन्टु 100 भनेको तपाईँको 500%। भनेपछि बी को कति प्रतिशत हो त ए भन्दै गर्दा तपाईँहरूको सही उत्तर कति आयो भन्दाखेरि 500% भनेर आयो। ठिक छ, भयो है, बुझिराख्नु भएको छ नि? ल अर्को प्रश्नतर्फ अगाडि बढौँ है, अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल अङ्कित मूल्यको 2/5 भाग विक्रय मूल्यको 5/8 भागको बराबर छ, छुट प्रतिशत कति हो? हेर्नुहोस् त, अङ्कित मूल्य भनेको एमपी है, अङ्कित मूल्य भनेको एमपी 2/5 भाग, एमपी को 2 का मुनि 5 भाग केसँग बराबर छ? विक्रय मूल्यको। हेर्नुहोस् त, विक्रय मूल्य एसपी को के छ त? 5 का मुनि 8 भागसँग बराबर छ। ल, यता आएर एमपीलाई तपाईँले एसपीले डिभाइड गर्नुभयो भने यो के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यो 5 पञ्चे 25 का मुनि 8 दुना 16 हुन्छ। अर्थात् एमपी 25 भए एसपी कति हुन्छ? 16 हुन्छ है। एमपी 25 भए एसपी कति हुन्छ? 16 हुन्छ। भनेपछि 25 अङ्कित मूल्य भएको सामान 16मा बिक्री भयो, 25 अङ्कित मूल्य भएको 16मा बिक्री भयो भने 9को के भयो? छुट भयो। 9को छुट कतिमा भयो? 25मा भयो। पर्सेन्टेजका लागि के गर्ने? 100 पर्सेन्टेजले मल्टिप्लाई गर्ने। 25 एकाउन्न 25, 25 चौको 100, 9 के भयो त? 36% भयो है। भनेपछि छुट प्रतिशत कति भन्दाखेरि तपाईँको 36% हुन्छ है। छुट प्रतिशत कति भन्दाखेरि तपाईँको 36% हुन्छ। ठिक छ, भयो है, यो बुझ्नुभयो? ठिक छ, क्लियर छ? ओके। ल, ए को आयको 20% बी को आयको 10% को बराबर छ। हेर्नुहोस् त, ए को आयको 20% केसँग बराबर छ? बी को आयको 10% सँग बराबर छ हैन। अब यता आएर हेर्नुहोस् त, यता आएर एलाई बीले डिभाइड गर्नुभयो भने यो पर्सेन्ट पर्सेन्ट त काटिन्छ, 10 का मुनि 20 भयो, 10 का मुनि 20 भनेको 1 का मुनि 2 भयो है, 10 का मुनि 20 भनेको 1 का मुनि 2 भयो। ए को आय 1 छ, यो 1 भनेको वास्तवमा कति हो? 2500 कति हो त? 50 हो। ए को आय 2550 हो। बी को आय कति? 2 हो। 2 1 को भ्यालु 2550 हो भने 2 को भ्यालु कति? 2 इन्टु 2550, 2500 दुना 5000 प्लस 100 5100 है। भनेपछि बी को आय कति हो त भन्दा 5100 हो। ए बी को आय कति भन्दाखेरि तपाईँको 5100 भयो। बुझ्यो? छ, क्लियर छ हैन? ल, पक्कै पनि तपाईँहरूले यो बुझ्नु नै भयो होला। अर्कोमा जाउँ। ल हेर्नुहोस् त, यदि पी र क्यू को रेसियो 2:3 छ, क्यू र आर को 4:5 छ अनि आर र एस को चाहिँ 2:1 छ भने पी आर र एस को मान चाहियो, पी आर र एस को रेसियोको भ्यालु चाहियो। ल अब मैले के भनेको छु यसमा चाहिँ PQRS, P र क्यू को रेसियो 2:3 छ। अब एक लाइन छोड्नु, क्यू र आर को रेसियो के छ? 4 अनुपात के छ? 5 छ। फेरि एक लाइन छोड्नु, अनि आर र एस को रेसियो 2:1 छ। ल अब के भने मैले यो ठाउँ खाली, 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 खाली ठाउँलाई भर्ने। खाली ठाउँलाई कसरी भर्छौँ त भन्दाखेरि नम्बरहरूलाई दायाँ बायाँ चलाएर भर्ने। यो ठाउँको दायाँपट्टि केही छ? छैन भनेपछि बायाँबाट यो 3 लानुहोस्, यो 3लाई यहाँबाट यहाँ लानुहोस्। यो ठाउँको दायाँपट्टि केही छैन, त्यही भएर बायाँबाट यो 5 लानुहोस्। यो ठाउँको बायाँपट्टि केही छैन, त्यही भएर दायाँबाट 4 ल्याउनुहोस्। अब यो ठाउँको बायाँपट्टि केही छैन, त्यही भएर दायाँबाट यो 2 ल्याउनुहोस्, यो 2लाई फेरि यहाँ ल्याउनुहोस्। अब मल्टिप्लाई चाहिँ भर्टिकल्ली गर्ने। 2 चौको 8 दुना 16, 3 चौको 12 दुना 24, 3 पञ्चे 15 दुना 30 अनि 3 पञ्चे 15 एकान 15 भयो। तपाईँलाई रेसियो चाहिँ के को चाहियो भन्दा PR र S को चाहियो, पुरै चाहिएको छैन। P 16, R 30, S 15, 16:30:15 हुन्छ है। यो भनेको तपाईँको 16:30 के हुन्छ 15 हुन्छ। एन्सर भयो 16:30:15। ठिक छ, भयो, कुरा बुझियो? ठिक छ, फटाफट लेख्नुहोस्। ठिक छ नि? ठिक छ है। ल अब आज यही 13वटा प्रश्न थियो हाम्रो। ल आजको सेसन कस्तो लाग्यो तपाईहरुलाई, कतिको उपयोगी भयो कमेन्टमा जस्ताको तस्तै लेख्नुहोस् है, इमान्दारितापूर्वक लेख्नुहोस्। आजको सेसन कस्तो भयो, यो सेसनको कन्टिन्युटी चाहनुहुन्छ, यो निशुल्क रूपमा रिभिजन क्लास गराइरहेको छौँ है। यो अब तपाईँले यो परीक्षा दिनु पर्यो भने चाहिँ 300 रुपियाँ शुल्क लाग्छ है। सङ्गठित संस्थाको प्रिटेस्टको 10 दिने अनलाइन परीक्षा तथा फिडब्याक चाहिँ असोज 26 गतेदेखि पढाइ सेवाको आफ्नै वेबसाइटबाट आफ्नै एपबाट चाहिँ तपाईँको परीक्षा हुँदैछ। यो 10वटा सेट पुरै परीक्षाको चाहिँ के त परीक्षा फिडब्याक र पिडिएफ नोट सहित चाहिँ तपाईँले मात्रै 300 रुपियाँमा पाउने हो। यो धेरै ठुलो शुल्क होइन। रियल परीक्षाभन्दा अगाडि आफ्नो तयारी के कतिको भएको रहेछ भन्ने कुरा तपाईँले जाँच्नै पर्ने हुन्छ। होइन भने जुन गल्ती तपाईँले एक्जाममा नगर्नु पर्ने हो त्यही गल्ती मेन एक्जाममै गएर गरियो भने त फेरि एक वर्ष त गयो चिप्लियो, प्रिटेस्टै फेल भयो भने त। त्यो भएको कारणले गर्दा यो धेरै ठुलो शुल्क होइन, यो एकदम न्यूनतम शुल्क हो। 10वटा सेटको लागि कति नै शुल्क हो र, एउटा खाजा खर्च बराबरको शुल्क हो। तपाईँहरू स्क्रिनमा देखाएको नम्बरहरूमा वाट्सएप गरेर यो परीक्षामा पनि सहभागी हुनुहुन्छ है त। यो रिभिजन क्लास तपाईँहरूका लागि निःशुल्क नै हो, यसका लागि तपाईँलाई कुनै शुल्क लाग्दैन। यो हामी फेसबुकबाट लाइभै गरिदिन्छौँ, मजाले लिनुहोस्, आफ्नो तयारी धमाकेदार बनाउनुहोस्। तर यो परीक्षाका लागि चाहिँ यदि तपाईँ परीक्षामा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ एकदम मिनिमम शुल्क हो, धेरै शुल्क होइन। यो शुल्क तिरेर सहभागी हुनुहोस्, किनभने वान मिस्टेक गेम ओभर हो। त्यो भएको कारणले त्यो रिस्क लिनु छैन। त्यही भएर मेन के त ठ्याक्कै एक्जाम ओरिएन्टेड क्वेसनहरू आउँदैछन्, प्रश्नहरू सोधिनेछन्, ठ्याक्कै एक्जामकै मेन एक्जाम नै दिए जस्तो, लोकसेवाले लिएकै एक्जाम जस्तो सम्झेर यो परीक्षा दिनुभयो भने त्यो परीक्षा मेनवाला परीक्षा पास गर्न तपाईँलाई गाह्रो पनि पर्दैन। त्यो भएको कारणले गर्दा साथीहरू, सबैजना साथीहरू जो प्रिटेस्ट दिँदै हुनुहुन्छ एकचोटि यो मिनिमम शुल्क तिरेर यो परीक्षामा पनि सहभागी हुनुभयो भने प्रिटेस्ट यसै पालि पास गर्नबाट तपाईँलाई कसैले रोक्न सक्दैन है त। ल साथीहरू, मैले यति भने। ल यतिसँगै आजको मेरो क्वेसन सकिएको छ। आज म तपाईँहरू माझबाट बिदा हुन्छु। भोलिदेखि तपाईँहरूलाई म आउने नै छु, बेलुका बेलुका लाइभमा आउने नै छु। तपाईँहरूलाई केही दिन मजाले मैले रिभिजन गराइदिन्छु म्याथको पार्ट, त्यसपछि आसमान सरले जिकेको पार्ट पनि रिभिजन गरिदिनु नै हुनेछ है त। ल साथीहरू, त्यसभए आज हामी चाहिँ के गर्छौँ भन्दाखेरि यति गर्छौँ है, आज हामी यति गर्छौँ। ल साथीहरू।